साथीहरू नमस्ते। तपाईँहरूलाई एउटा सानो ट्रिप भन्न गइरहेको छु र यो चाहिँ पुरानोलाई त थाहा होला होइन, तर नयाँलाई मैले एउटा सानो टिप दिन गइरहेको छु। यदि युट्युबमा नयाँ हुनुहुन्छ भने होइन, लाइभ सब्सक्राइब बढेको हेर्न चाहनुहुन्छ भने होइन, लाइभ सब्सक्राइब बढेको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले एउटा सानो एकदम सर्टकटमा एउटा टिप दिन गइरहेको छु। सबभन्दा हामीले गुगल क्रोम होइन, गुगल क्रोम हुनैपर्छ मोबाइलमा, त्यहाँ टच गर्नु होला होइन। टच गरिसके पछाडि यस्तो खालको इन्टरफेस खुल्छ होइन। सर्च भन्ने होइन, यसमा जानु होला। मैले अलरेडी नै गरेको थिएँ होइन, यहाँनिर ytstudio.youtube.com भनेर हाल्नु होला होइन, त्यहाँ सर्च गर्नु होला। र त्यस पछाडि त्यहाँ सर्च गरिसके पछाडि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ होइन। त्यसपछि अनि यहाँ आइसके पछाडि यसलाई डेस्कटप साइजमा लानुभयो भने अति सजिलो हुन्छ। तलपट्टि देख्नुभएको छ यहाँ तिनवटा थोप्लो, सबभन्दा लास्टमा राइट साइडमा तिनवटा थोप्लोमा टच गर्नु होला। त्यसपछि हामीले डेस्कटप साइडमा जानुपर्छ। यहाँ देख्नुभएको छ होला रिक्वेस्ट डेस्कटप साइट भनेर देखेको हुन्छ। यहाँ जुन यहाँनिर देख्नुभएको छ यहाँ टच गर्नु होला। टच गरिसके पछाडि यहाँ अर्को लगइन भनेर देखेको छ युट्युब स्टुडियो, अनि त्यहाँ टपमै देख्नुहुन्छ यहाँ लगइन भनेर देख्नुहुन्छ, त्यो लगइनमा टच गर्नु होला। र लगइनमा टच गरिसके पछाडि यस्तो खालको इन्टरफेस यहाँहरूले देख्न सक्नुहुन्छ। नेट अलिकति स्लो छ, सरी त्यसको लागि। र अनि त्यसपछि लेफ्ट साइडमा गएपछि फर्स्ट सेकेन्ड थर्डको लेयरमा भनौँ, थर्ड पोजिसनमा यो जुन एनालाइटिक्स भनेर देखेको हुन्छ यहाँ होइन, यहाँ टच गर्नुहोला। यहाँ टच गरिसके पछाडि यस्तो खालको इन्टरफेस खुल्छ। अलि यता सारेर यहाँहरूले हेर्न सक्नुहुन्छ सी लाइभ काउन्ट भनेर लेखेको छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई सी लाइभ काउन्टलाई तपाईँहरूले टच गर्नुहोला है, त्यसलाई टच गर्नुहोला। जस्तो मैले यसरी टच गरेँ यहाँनिर होइन, यसलाई टच गरिसके पछाडि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ देख्नुभएको होला हजुरहरूले। तपाईँहरूलाई कुनै च्यानल ग्रोथ भएको बेलामा युट्युबमा सब्सक्राइब बढेको लाइभ हेर्न चाहनुहुन्छ भने यहाँ गएर हेर्नुहोला, मजाले देख्नुहुन्छ, सजिलो पनि हुन्छ होइन काउन्ट गर्नको लागि। कुनै कुनै हुन्छ नि, जस्तो अब 1000, 2000, 5000, 50,000 यस्तो पुगेकोलाई अब लाइभ हेर्न सजिलो हुन्छ नि, त्यो अवस्थामा काम लाग्छ है। भिडियोलाई कस्तो लाग्यो साथीहरू? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला है। भिडियो मन परेमा। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.